दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज कुन ठाउँमा के भयो, दिनभरका महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। आइजिपी दानबहादुरको बचाउमा उत्रिए सुदन गुरुङ भने आरोपकै भरमा दोषी करार गर्न मिल्दैन। किन छापा मार्ने भन्दै मन्त्रीहरू जथाभावी उत्रिन्छन्, राज्यका संयन्त्रले काम गर्ने कहिले, मन्त्री छापा एक्सनको प्रश्न। रवि गोटका सांसदहरूले टेर्दैनन्, मन्त्री उच्च पदस्थ कर्मचारीलाई दिँदैनन् भाउ। सानेपा भर्सेस चुनदेवी काङ्ग्रेस फुट्ने पक्का, देउबा गगन बेमल रहेको अवस्था। युनिएल प्रकरण जगदीश खरेललाई 3 पूर्व सचिव सहित शङ्का गरियो, 7 खर्ब 42 करोड राजस्व गुम्न सक्ने जोखिम। रासपा सरकारको अघोषित ब्याक गियरमा प्रधानमन्त्री बालेन्द्र शाह असफलको ट्याग। रासपामा 181 सांसद मध्ये 70 जना मात्रै अनुशासन कक्षा लिन इच्छुक, 111 अनिच्छुक। गगन विश्वप्रकाशद्वारा जेनजी आन्दोलनको आडमा काङ्ग्रेस कब्जा, सांसदको स्टन्ट र आइजिबीको हुङ्कार आखिर के भइरहेको छ त? विधान कानुनबाटै निजी क्षेत्रलाई पावर टेन्डरिङको लाइसेन्स दिन सकिने र इन्डोनेसिया भूकम्पमा कम्तीमा 20 जनाको मृत्यु, उद्धार कार्य जारी। अदालतमा विचाराधीन मुद्दामा कारण देखाउ लक्ष्य अनुसार काम गर्न कठिन भयो, मुख्य सचिव कार्कीको टिप्पणी। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट ग्यास वितरण सुरु, सर्वसाधारणहरूलाई लाइनमा राखियो। स्वतन्त्र पछिको भारत विभाजनको पीडादेखि विश्व शक्तिसम्म कसरी पुग्यो त? रजिस्ट्रार्सको योग्यता खुकुलो पार्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले फेर्यो कार्यविधि। काङ्ग्रेस इतर समूहको भेलामा धमाधम पेश हुँदै प्रतिवेदन। सम्पत्ति छानबिन सम्बन्धी मुद्दाहरू अब संवैधानिक इजलासमा जाने। देउबा समूहले राष्ट्रिय भेला गर्दै ग्यास अभावको दोष फेरि पनि उपभोक्ताकै टाउकोमा। विशेष महाधिवेशनबारे विधान व्यवस्था फेर्नुपर्ने प्रस्ताव ल्याइयो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। किन छापा मार्ने भन्दै मन्त्रीहरू जथाभावी उत्रिन्छन्, राज्यका संयन्त्रले काम भने कहिले गर्ने त? कोही मन्त्री बनेपछि सुरुमै गर्ने काम के होला? राम जवाफ आउँछ अवलोकन छापा त धरपकड, तर नयाँ जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारका मन्त्रीहरूले यस्ता कुरामा ध्यान नदिई धमाधम काम गर्नेछन्। जनतालाई महसुस गर्ने गरी आफ्नो क्षेत्राधिकारको प्रयोग गर्नेछन्। आम अपेक्षा त्यस्तै थियो, तर भइदियो उल्टो। केही मन्त्रीहरूले छापा हान्नेदेखि अवलोकनमा जथाभावी बोल्दा आफ्नो ओज मात्रै घटाएनन्, सरकारमाथि प्रश्न उठ्ने स्थान समेत निर्माण गरिदिएका छन्। मन्त्री होस् त गोकर्ण विष्ट जस्तो। गणतन्त्रपछि विष्टले विद्युत क्षेत्रमा वर्षौदा नतिर्नेहरूको लाइन काटेर बारहवाही कमाई वर्षौदा उठाउने काममा तीव्रता दिए। त्यसपछि गणतन्त्रले दर्जनौं नेताहरूलाई मन्त्री पायो। त्यस्तो क्रम रोकिएन। मन्त्रीले जेक्रा क्रस भन्दा पनि अनन्त्रै बाटो काट्नेदेखि विदेशका सडकमा खस्की खाने सम्मको तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले भिजिट नेपाल 2020 को व्यापारिक प्रचार गर्ने भन्दै विश्व रेस सुरु गर्दा यस्तो अवस्था भोगे। यी उदाहरणका पात्र मात्रै हुन्। व्यवस्थासँगै मन्त्री पनि फेरिए, तर शैली कहिले फेरिएन। आचरणकै कारण देखिएको तनाव नयाँ भनिएका अनुहारले पनि पन्छ्याई, जसकारण सङ्कटको स्थिति अहिले पनि उस्तै छ। केही उदाहरणहरू हेरौँ जो मन्त्रीहरूमाथि प्रश्न पेचिला बनिरहेका छन्। पहिलो नम्बरमा सुदन गुरुङ गृहमन्त्री। सुदन गुरुङ गृहमन्त्री बनेपछि एकपटक राजीनामा दिने बाध्यतामा परे। राजीनामा दिएपछि फेरि मन्त्रीयुक्त गरिए। सुदन गुरुङ धरपकडको विरोध गर्नेमा पर्दथे। मन्त्रीहरूको गाडीको लक्सरलाई लकार्थे, तर उनी आफै अहिले यही लकार यही शैलीमा छन्। विरोध भएपछि राज्यको प्रोटोकल उनले बोल्न छोडिसकेका छन्। त्यति मात्र होइन, नभई सुधनको तराईका जिल्लाहरूमा प्रहरीले गर्ने काम गरिदिए। उनले होटेलमा छापा मारे, युवतीलाई नियन्त्रणमा लिन निर्देशन दिए। त्यति मात्र नभई प्रहरीको तालिम प्राप्त कुकुर डोर्याएको घटनाले पनि खुब चर्चा पायो। त्यति मात्र नभई उनले र उनी निकटले उनकै निर्देशनमा सञ्चार माध्यममा सवारी साधनले अवरोध सिर्जना गरेको घटनाले पनि सरकारमाथि दिगदारी बढाएकै छ। नम्बर 2 सुनिल लम्साल, पूर्वाधार विकास मन्त्री।
मन्त्री सुनिल लम्साल अभिव्यक्तिका कारण विवादमा परिरहेका छन्। अनुगमनमा गइरहेका मन्त्री लम्सालले ठेकेदारमाथि देखाउने व्यवहार र अभिव्यक्तिमा अपरिपक्वताका साथै गर्ने व्यवहारले प्रश्न उठाउने गरेको छ। उनले सम्हालेको मन्त्रालय सञ्चालन गर्ने तरिका समेत भिन्नै रहेको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका सौतरी समेत रहेका लम्सालले, दौतरी समेत रहेका लम्सालले अवलोकनमा जाँदा एउटा न एउटा विवाद लिएर आउने गरेका छन्। छापा शैलीमा अनुगमन हुने तर दिने अभिव्यक्तिका कारण उनी एकदमै आलोचनामा परेका छन्। त्यसै गरी गौरी कुमारी यादव उद्योग वाणिज्य मन्त्री, आपूर्ति मन्त्री पनि निकै विवादमा परेका छन्। छापा प्रचार शैलीमा छन् उनी पनि र यी र यस्तै कारणले गर्दा रासपा सरकार ग्यार बेगमा लागेको हो कि भन्ने शङ्का उपशङ्का भइरहेका छन्। बालेन सरकारले यी र यस्तै मन्त्रीले गर्दा कति दिन र कसरी सरकार चलाउने भन्नेमा निकै पेचिलो बन्दै गएको छ। रवि गुटका सांसदले टेर्दैनन् मन्त्री, उच्च पदस्थ कर्मचारीलाई दिँदैनन् भाउ। सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीमाथि रासपा सांसद खगेन्द्र सुनारले प्रयोग गरेको आक्रामक भाषाप्रति गृहमन्त्री सुदन गुरुङले असन्तुष्टि जनाएका छन्। शुक्रबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गुरुङले आरोप वा उजुरीकै आधारमा कसैलाई दोषी ठहर गर्न नमिल्ने बताएका छन्। उनले प्रहरी प्रमुखमाथि भएको व्यवहारप्रति सरकार खुसी नरहेको समेत स्पष्ट पारेका छन्। सांसद सुनारले प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीका पोसाक तथा सामग्री खरिदमा अनियमितता भएको भन्दै तत्कालीन गृह मन्त्री, गृह सचिव र आइजिपीलाई निलम्बन गरी छानबिन गर्नुपर्ने माग राखेका थिए। यसप्रति आइजिपी कार्कीको सभामुख डोलप्रसाद अर्यालको ध्यान आकर्षण गराएका छन्। उनले आफूले गरेका निर्णयमाथि छानबिन गर्न चुनौती दिँदै आर्थिक लोभमा कुनै निर्णय नगरेको दावी गरेका छन्। सुनारले अभिव्यक्तिप्रति राप्रपा सांसद खुशबु ओलीले समेत सहमति जनाउँदै आरोपको आधार र प्रमाण खोजिनुपर्ने बताएकी छन्। पूर्व प्रहरी संगठनहरूले पनि संयुक्त विज्ञप्ति जारी गर्दै सुनारको अभिव्यक्ति अमर्यादित, तथ्यहीन र पूर्वाग्रही भएको दावी गरेका छन्। खरिद प्रकरण प्रक्रियामाथि प्रश्न उठाउने अधिकार समितिलाई भए पनि राष्ट्र सेवकको व्यावसायिक निष्ठामाथि मर्यादित टिप्पणी गर्न नहुने उनीहरूको भनाइ छ। घटनाले संसदीय समितिमा सार्वजनिक पदाधिकारीहरूमाथि प्रश्न उठाउने अधिकार र त्यस क्रममा अपनाउनु पर्ने भाषा शैली तथा मर्यादाबारे नयाँ बहस जन्माएको छ। अब यो बहस कहाँ गएर टुङ्गिने हो भन्न सक्ने अवस्था स्थिति छैन। सानेपा भर्सेस चुनदेवी, काङ्ग्रेस फुट्ने पक्का, देउबा गगन मेलेम कायम भएको अवस्था। के हुँदैछ त काङ्ग्रेसभित्र? नेपाली काङ्ग्रेसको नेतृत्व विवाद समान्तर राजनीतिक अभ्यासमा देखिन थालेको छ। शुक्रबार एकै दिन काङ्ग्रेसका दुई समूहले राजधानीका फरक फरक स्थानमा शक्ति प्रदर्शन गर्दै आफूहरूलाई पार्टीको वैधानिक र वास्तविक प्रतिनिधि दावी गर्दै आएका छन्। सानेपामा सभापति गगन कुमार थापाको अध्यक्षतामा केन्द्रीय कार्य समिति बैठक बस्यो। बैठकले विधि र विधान अनुसार पार्टी सञ्चालन, संगठन सुदृष्टिकरण र नियमित महाधिवेशनलाई प्राथमिकता दिने निर्णय सहित पार्टीलाई नयाँ युग अनुकूल अघि बढाउने सन्देश दिएको थियो। उता चुनदेवी कार्यालयमा भने राखिएको देउबा शेखर कोइराला पक्षले सुकेधाराको मिराकल पार्टी भेउमा काङ्ग्रेस बचाउ अभियान अन्तर्गत राष्ट्रिय भेला गर्दै थापा नेतृत्वको वैधानिकतामाथि प्रश्न उठायो। भेलामा विशेष महाधिवेशनबाट बनेको नेतृत्वले पार्टीको संस्थागत निरन्तरता तोडेको आरोप लगाइयो। नेता विमलेन्द्र निधिले 14औं महाधिवेशनबाट आएको कार्य समितिले नै 15औं महाधिवेशन गर्नुपर्ने दावी गर्दै आएको छ। थापा नेतृत्वलाई महाधिवेशन गर्ने अधिकार कसले दिएको भन्दै प्रश्न गरेका छन्। कृष्ण प्रसाद सिटौलाले निर्वाचन आयोगबाट थापा नेतृत्वलाई दिएको आधिकारिकतामाथि समेत प्रश्न उठाएका छन्। शेखर कोइरालाले सर्वोच्च अदालतको निर्णय स्वीकार गरे पनि पार्टीमा निरङ्कुशता स्वीकार्य नहुने बताएका छन्। पूर्णबहादुर खड्काले देउबाको नेतृत्वमा पार्टी एकता सम्भव हुने दावी गरेका छन्। प्रकाशन महतले सानेपामा शरीर भए पनि राजनीतिक आत्मा सुकेधारा भेलामा रहेको दावी गरेका छन्। त्यससँगै काङ्ग्रेसभित्रको विवाद सभापतिको भो भन्ने प्रश्नमा मात्रै सीमित नरही पार्टीको आधिकारिकता, महाधिवेशन गर्ने अधिकार र नेतृत्वको वैधानिकतामाथि समेत प्रश्न उठिरहेको छ। जेनजी आन्दोलनपछि चर्किएको नेतृत्व हस्तान्तरणको विवाद, विशेष महाधिवेशन, निर्वाचन आयोगको निर्णय र सर्वोच्च अदालतमा पुगेको मुद्दाले काङ्ग्रेसलाई दुई धारमा विभाजित गरिदिएको छ। देउबा उपचारपछि स्वदेश फर्किएसँगै उनको पक्ष तथा थप सक्रिय बन्दै गएको छ। शुक्रबार सानेपामा थापा पक्षको संस्थागत अभ्यास र सुकेधारामा देउबा कोइराला पक्षको शक्ति प्रदर्शनले काङ्ग्रेसभित्रको विभाजनमा थप स्पष्ट पारेको छ कि अब विभाजन हुन सक्ने चरम उत्कृष्टमा पुगेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। युटिएल प्रकरण, जगदीश खरेल सहित 3 पूर्व सञ्चार मन्त्रीमाथि शङ्का, 7 अर्ब 42 करोड राजस्व गुम्ने खतरा। सर्वोच्च अदालतले बाटो खोलिदिएपछि पनि युनाइटेड टेलिकम लिमिटेड युटिएलको लाइसेन्स खारेजी प्रक्रिया अघि नबढाउँदा नेपाल दूरसञ्चार प्राधिकरणको भूमिकामाथि प्रश्न उठेको छ। सरकारलाई तिर्नुपर्ने अरबौं रुपियाँ वर्षौदा नतिरेपछि प्राधिकरणले आफै खारेजी प्रक्रिया अघि बढाएर पनि करिब 2.5 वर्षदेखि लाइसेन्सको विषयलाई निर्णयविहीन राखिएको छ। युटिएलमा एमाले नेता रघुजी महासेठ, जुली कुमारी महतो तथा पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर शाही लगायतका नेपाली लगानीकर्ताहरूको 20% स्वामित्व छ। कम्पनीले सरकारलाई तिर्नुपर्ने वर्षौदा नतिरेपछि प्राधिकरणले 25 जेठ 2081 लाइसेन्स खारेजी प्रक्रिया अगाडि बढाएको थियो। त्यसअघि सर्वोच्च अदालतले युटिलिटी कर शुल्क र स्वामित्व विवादसँग सम्बन्धित दायर गरेका 4वटा रिट खारेज गरिदिएको छ। 23 माघ 2080 न्यायाधीश प्रकाश मानसिंह राउत र अब्दुल अजिज मुसलमानको इजलासले ती रिट खारेज गर्दै कम्पनीले तोकिएकै वर्षौदा नतिरे लाइसेन्स खारेज गर्न प्राधिकरणलाई बाटो खोलिदिएको थियो। त्यसै बाटो खोल्दा खोल्दा अहिले 3 मन्त्रीहरू पनि झ्वाममा फसिरहेका छन्। आखिर यत्रो पैसा कसले खायो, कसको सेटिङ चलिरहेको छ, सेटिङ चल्नुको पछाडि के हो भन्ने कुरामा निकै खोजताली भइरहेको छ। जो जो मन्त्री बनेका छन् ती मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याएर कानुन सम्मत अगाडि बढाउनु पर्ने माग उठ्दै आएको छ। रासपा सरकारको अधोगत ब्याक गियरमा प्रधानमन्त्री के हुँदैछ त? प्रधानमन्त्री बालेन्द्र शाहले सुरुवातमा अपनाएको कडा कूटनीतिक प्रोटोकल क्रमशः खुकुलो बनाउँदै विदेशी राजदूतहरूसँग प्रत्यक्ष भेटवार्ता गरिसकेका छन्। करिब 4.5 महिनापछि उनले भारतीय दूतावास नवीन श्रीवास्तवला र चिनिया राजदूत झ्वाङ माओ सिंहसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। भारतीय राजदूतले प्रधानमन्त्री शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना र भारत भ्रमणको निम्तो समेत दिएका छन्। यसले नेपाल भारत उच्चस्तरीय संवाद पुनः सक्रिय हुन थालेको संकेत गरिएको छ। चीनसँग पनि समान्तर संवाद अघि बढाएर शाहले दुवै छिमेकीप्रति सन्तुलन व्यवहारको सन्देश दिएका छन्। प्रधानमन्त्रीको प्रारम्भिक शैलीका कारण भारतसँग दूरी बढेको र पछिल्लो समय त्यसलाई सच्याउन सक्रियता बढाएको विश्लेषण हुन थालेको छ। अर्कोतर्फ तिब्बती गतिविधि लगायतका विषयमा चीनले असन्तुष्ट देखाएपछि सरकारले केही निर्णयमा पुनर्विचार गरेको छ। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेट गर्ने नीति आफैमा गलत थिएन, तर कूटनीतिमा नियमित संवाद अत्यावश्यक हुन्छ। भारत र चीनसँग नेपालको व्यापार, ऊर्जा, पूर्वाधार, पारवहन, पर्यटन र सीमा लगायतका महत्त्वपूर्ण सरोकार जोडिएका छन्। त्यसैले शाहको पछिल्लो ब्याक गियरलाई कमजोरी भन्दा पनि कूटनीतिक व्यवहारमा आएको सुधारका रूपमा पनि लिन सकिन्छ। उनी साँच्चीकै पछि हटेका हुन् वा रणनीतिक रूपमा बाटो सच्याएका हुन् भन्ने कुरा भने आगामी निर्णयले नै स्पष्ट पार्नेछ। हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। रासपामा 181 सांसद मध्ये 70 जनाले मात्रै अनुशासन कक्षा लिन इच्छुक, 111 अनिच्छुक। आखिर के भइरहेको छ त?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो सांसदलाई दुई पटक अभिमुखीकरण तथा प्रशिक्षण दिए पनि केही सांसदहरूको व्यवहारलाई लिएर आलोचना रोकिएको छैन। पार्टीले चैतको पहिलो साता र वैशाखको अन्तिम साता सांसदलाई संसदीय भूमिका, अनुशासन र आचरणको प्रशिक्षण दिएको थियो। सभापति रवि लामिछानेले अनुशासन उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्ने चेतावनी समेत दिएका थिए। तर सांसद खगेन्द्र सुनारले संसदीय समितिमा प्रहरी महानिरीक्षक धनबहादुर कार्कीलाई लक्षित गर्दै धम्कीपूर्ण भाषा प्रयोग गरेपछि उनको व्यवहार विवादमा आएको छ। यसअघि पनि सुनारले सिन्धुलीमा प्रहरी अधिकारी घिसारेर लैजाने अभिव्यक्ति दिएका थिए। सुनारको अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेस, पूर्व गृहमन्त्री संगठन र पूर्व प्रहरी प्रमुखहरूले मञ्चको आपत्ति आएको छ, अर्थात् आपत्ति जनाउँदै संसदीय मर्यादा र पदीय गरिमा कायम गर्न आग्रह गरेका छन्। रासपाको विधानमा विधान अनुसार अनुशासनहीन वा जनअपेक्षा विपरीत काम गर्ने निर्वाचन जनप्रतिनिधिलाई फिर्ता बोलाउन सकिने प्रावधान अर्थात् राइट टु रिकल व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार गर्ने बताइएको छ। गम्भीर विचलन देखिएमा आन्तरिक छानबिनपछि केन्द्रीय समितिको दुई तिहाईको कारवाही प्रक्रिया अघि बढाउन सक्ने प्रावधान रहेको छ। यसअघि सांसदको क्षमता र भूमिकामा प्रभावकारी बनाउने उद्देश्यले साउन 29 गतेदेखि 31 गतेसम्म गर्ने भनिएको तेस्रो प्रशिक्षण तयारी नपुगेको भन्दै स्थगित गरिएको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार प्रशिक्षणको तयारी पूरा नभएकाले कार्यक्रम रोकिएको हो। रासपाका एक सांसदका अनुसार प्रशिक्षणका लागि 181 सांसद मध्ये 70 जनाले मात्र हस्ताक्षर गरेका थिए। यसले पार्टीले अनुशासन र संसदीय आचरणमा जोड दिइरहे पनि आफ्नै सांसदहरूमा प्रत्यक्ष प्रभाव कति पर्छ भन्ने कुराको प्रश्न निकै उठिरहेको छ। यसको जवाफ कसले दिने त? कि अब रासपाभित्र टुटफुट जुटको विश्वासमा गएको हो त? यति बेला यो निकै गम्भीर प्रश्न बन्न पुगेको छ। सांसद खगेन्द्र सुनारको स्टन्ट देखेर यति बेला रासपा नै हैरान भएको छ भन्ने समेतका यति बेला सबैले आचरणहरू दिइरहेका छन्। यो आचरणले कति काम गर्छ गर्दिन भन्न सक्ने अवस्था त छैन, तर खगेन्द्र सुनारले गर्दा रासपा भित्र नै खैला बैला आएको भन्दै यस्तो बताइरहेका छन्। अदालतमा विचाराधीन मुद्दाहरूलाई अब कसरी लैजान सकिन्छ भन्नेमा मुख्य सचिव कार्कीको यस्तो धारणा। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको मुख्य सचिव गोविन्द बहादुर कार्कीले बताएका छन्। नेपाल उद्योग परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै मुख्य सचिव कार्कीले सार्वजनिक खरिद प्रक्रियामा थप थप सरल, प्रतिस्पर्धी र आधुनिक बनाउन नयाँ व्यवस्थाहरू समावेश गरिएको जानकारी दिएका छन्। विशेष गरी जलविद्युत तथा अन्य सरकारी आयोजना सञ्चालनका लागि वन क्षेत्रको प्रयोग सम्बन्धी कानुनी प्रावधानहरू विगतको तुलनामा सहज बनाइएको उनको भनाइ थियो। कानुनी सुधारका बावजुद कतिपय विषयहरूमा सोचे अनुसार सहज हुन नसकेको स्वीकार गर्दै उनले सर्वोच्च अदालतमा मुद्दाहरू विचाराधीन रहेकाले कार्य सम्पादनमा कठिनाई भएको स्पष्ट पारेका छन्। फागुन 21 को निर्वाचनपछि ओली पहिलो पटक गृह जिल्ला झापा पुगेको अवस्था। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। शनिबार दिउँसो काठमाडौँबाट हवाई मार्ग हुँदै ओली झापा पुगेका हुन्। एमाले स्रोतका अनुसार मिसन पार्टी जागरण कार्यक्रमका लागि उनी गृह जिल्ला पुगेका हुन्। ओली सहभागी हुने कार्यक्रम भने भोलि आइतबार हुने बताइएको छ, तर त्यसको एक दिन अगावै ओली गृह जिल्ला पुगेका हुन्। ओली झापाको भद्रपुर विमानस्थलमा ओर्लिँदा स्थानीय नेता कार्यकर्ताले भव्य स्वागत गरेका छन्। फागुन 21 को निर्वाचनपछि ओली पहिलो पटक झापा पुगेका हुन्। झापा 5 मा ओली रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग पराजित भएका थिए। नेताहरूबीच द्वन्द्व सिर्जना गराएर स्वार्थ पूरा गर्ने पुराना प्रवृत्तिबाट सचेत रहौं, सुदन किराँती।
नेताहरू बीच द्वन्द्व सिर्जना गराएर आफ्नो स्वार्थ पूरा गर्ने पुराना प्रविधिहरूबाट सचेत रहन श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीले श्रमदाता तथा शुभचिन्तकहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। नेताहरूको बीचमा खेल्ने र द्वन्द्वबाट आफ्नो स्वार्थको रोटी सेकाउने खतरनाक प्रविधि नेपाली राजनीतिमा रहेको उल्लेख गर्दै उनले यसबाट कसैलाई फाइदा नपुग्ने स्पष्ट पारेकी छन्। आफ्नो पार्टीमा यस्तो प्रविधिले कुनै स्थान पाउन नहुनेमा उनले अगाडि जोड समेत दिएका हुन्। पार्टीभित्रको आन्तरिक बहस र विचारबारे स्पष्ट पार्दै सुदन किराँतीले लेखेका छन्, ज्ञान बहादुरबाट नै विज्ञान बन्छ। एक जीवन्त र सृजनशील पार्टीमा आआफ्ना मत, दृष्टिकोण र बहस हुनु स्वाभाविक पनि हो, तर फरक मतलाई व्यक्तिगत स्वार्थ, गुटगत खेल र पार्टी कमजोर पार्ने हतियार बन्न दिन हुँदैन भन्ने हामीलाई लागेको छ। पार्टी विरुद्ध भरम छर्ने र घेराबन्दी गर्ने प्रयास भइरहेको दावी गर्दै उनले थपेका छन्, यतिबेला हाम्रो पार्टीको बिरुवा घेरा हाल्ने, श्रम छर्ने र सखा पार्ने उद्देश्य सहित विभिन्न गतिविधिहरू भइरहेका छन्। त्यसैले हामी अझ बढी सचेत र एकबद्ध रूपमा बन्न जरुरी छ। उसो त त्यसबेला हाम्रो मूल कार्यभार भ्रम चिर्ने, घेरा तोड्ने र पार्टीमा सुरक्षित हुने हो भन्ने बताएका छन्। उनले सम्पूर्ण श्रमदाता र शुभेच्छकहरूलाई कुनै पनि भ्रमणमा नपरी र भ्रममा नपरी पार्टीलाई सुरक्षित र एकताबद्ध रूपमा अगाडि बढाउने कार्यमा लाग्न अपिल समेत गरेका छन्। इन्डोनेसियामा भूकम्प, कम्तीमा 20 जनाको मृत्यु, उद्धार कार्य जारी। पूर्वी इन्डोनेसियाको फ्लोरेस टापुलाई केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्पका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ भने हजारौं मानिसहरू ज्यान जोगाउन सुरक्षित स्थानतर्फ भाग्न बाध्य भएका छन्। शनिबार उद्धारकर्मीहरूको भागवशेष मुनि जीवित रहेकाहरूको खोजी कार्य जारी रहेको छ। विपत्तिको वास्तविक क्षति बाहिर आउने क्रमसँगै उद्धार अधिकारीहरू फतुर रहमानले पनि एएफपीलाई दिएको जानकारी अनुसार पर्यटकहरू माझ निकै ठूलो लोकप्रिय मानिने सो टापुका 4 फरक फरक सरहबाट कम्तीमा 20 जनाको मृत्यु भएको पुष्टि भएको छ। सबैभन्दा बढी प्रभावित नागेकेओ जिल्लातर्फ डुङ्गाबाट जाँदै गर्दा रहमानले टेलिफोनमा पर्ने हामीलाई प्राप्त रिपोर्ट अनुसार 20 जनाको मृत्यु भएको र 6 जना घाइते भएका र 2 जना अझै पुरिएको बताएको छ। 7.7 म्याग्नेचियमको धक्कापछि छिमेकी मङ्गराई जिल्लामा 2 जना मानिसहरू भागवशेष मुनि जीवितै फसेको समेत भन्ने कुराहरू आएपछि उद्धार कार्यक्रम चलिरहेको छ। काठमाडौँका 5 स्थानमा आजदेखि विभिन्न ब्रान्डका एलपी ग्यासहरू वितरण भइरहेका छन्। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अभाव झेलिरहेका उपभोक्ताहरूलाई लक्षित गर्दै काठमाडौँका 5 स्थानबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डर बिक्री वितरण गर्न लागिरहेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नेपाल आयल निगमको संयममा ग्यास उद्योगीहरू मार्फत अहिले बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री गर्न लागि निगमले जानकारी दिएको छ। चाहवेलको यातायात कार्यालय परिसरबाट नेपाल र एचपी ब्रान्डको ग्यास बिक्री हुने व्यवस्था मिलाइएको छ। त्यस्तै किर्तिपुरको राधास्वामी परिसरबाट नेपाल एचपी र एभरेस्ट, सुगम, श्रीमाया, श्रीकृष्ण, साई बाबा र ओम ब्रान्डका ग्यासहरू बिक्री गरिरहेका छन्। वसुन्धराको राधा स्वामी परिसरबाट पनि Nepal HP gas, Everest gas, Sugam gas, Bhanu gas, Om तथा बरबराहा स्थित पुराना जिल्लाहरूमा पनि यसको वितरण भइरहेको छ भन्ने कुरा समाचार हामीलाई प्राप्त भएको छ। विधान कानुनबाटै निजी क्षेत्रलाई पावर ट्रेनिङलाई दिन सक्ने सरकारले व्यवस्था ल्याउन लागेको छ। नेपाल विद्युत उत्पादन बढ्दै गए पनि त्यसको आन्तरिक खपत तथा अन्तर्देशीय बजार विस्तारका लागि निजी क्षेत्रलाई विद्युत व्यापारमा प्रवेश गराउनु पर्नेमा ऊर्जा क्षेत्रका सरकारवालाहरूले जोड दिएका छन्। उनीहरूले नयाँ कानुनको प्रतीक्षा नगरी विद्यमान विषय ऐन 2049को व्यवस्था अनुसार निजी क्षेत्रहरूलाई पनि पावर ट्रेडिङको अनुमति पत्र दिन सकिने बताएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था र इपाइनले पनि उद्योग आयोजना गरेका फ्राइडे फोरममा पनि सहभागी ऊर्जा क्षेत्रमा विज्ञ तथा सरकारवालाहरू विद्युत उत्पादन निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रलाई जसरी पनि अगाडि बढाउनु पर्नेमा जोड दिइरहेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। मनसुनी वायुको प्रभाव कायमै, बागमती, गण्डकी, कर्णाली, लुम्बिनीमा भारी वर्षा पर्न सक्ने सम्भावना उत्तिकै देखिएको छ। हाल देशभर मनसुन वायुको प्रत्यक्ष प्रभाव परिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको शून्य चापीय रेखा पूर्वतर्फ सदर स्थानको आसपास र पश्चिमतर्फ सरदर स्थानभन्दा उत्तरी नेपाल नजिक रहेकोले मौसम प्रभावित भएको छ। आज बिहानैदेखि कोशी, बागमती, कर्णाली, सुदूरपश्चिम प्रदेशका साथै गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागमा साधारणतः बदली रही वर्षा भइरहेको अवस्था छ। हस्त नमस्कार।